करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो विश्वकै अग्रज अगुवा आत्मीय बुवा मम्मीमा पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलोस् र नम्र नमन भन्न चाहन्छु। र यहाँ सम्पूर्ण बस्ने लिडरजनहरू, वाद्यवादनमा बस्ने सर हजुर, क्यामेरा पर्सन सर हजुर र परमेश्वरको आत्मीय सन्तानमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलोस् भन्न चाहन्छु। र म यहाँ अहिले आएको मेरो बुहारीको गवाही लिएर हो। उहाँको 2 महिना भएको थियो हामीले यो प्रोसेस गरेको होइन। गर्दाखेरि अस्ति बेलुका मेरो छोराले भन्नुभयो, अब 2 हप्ता लाग्छ भिसा आउन, अब ढुक्क भएर किनमेल गर्नु भन्दै हुनुहुन्थ्यो। अनि मैले ईश्वरसँग के भने भने, पिता 2 महिना भइसक्यो होइन, यदि त्यो ठाउँमा मेरो बुहारी जाने इच्छित छन्, त्यहाँ ठाउँ राम्रो छ उसको लागि भने भिसा 24 घन्टाभित्रमा आउनुपर्छ, होइन भने नआओस् केही छैन भनेर मागेँ र आदर सम्मान छुट्याएँ भित्र गएर छोराले भन्ने बित्तिकै। अनि हिजो बिहान हामी बसिरहेका थियौँ, अनि केशर सर हजुरको मिसेसले गवाही भन्नुभएको थियो, मैले युट्युबमा सुनिरहेको थिएँ। अनि त्यो युट्युब सुन्दा सुन्दै सर हजुर जर्किनु भयो कि रिसाउनु भयो, पिता आज ठुलै मेरो घरमा ठुलै महिमा आउँदैछ होइन, ईश्वरको आशीर्वाद हुँदैछ र सर हजुर रिसाउनु भयो भने मैले उहाँतिर हेर्दै हेरिनँ, त्यति बेलै अन्य भाषामा बसेँ। अनि सर हजुर घरबाट निस्केर जानुभयो। अनि 2 बजेको टाइममा त म्याम हजुरको भिसा आयो भन्ने योग्य पिताले बनाउनु भयो। पिता धन्यवाद हजुरलाई करोड करोड येशू मसीहको नाउँमा। मैले त 24 घन्टा मागेको थिएँ, 12 घन्टा नबित्दै भिसा आयो। यसमा पनि ईश्वरलाई पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। अलि आज कस्तो भइराखेको छ मलाई बोल्न, यो पनि ईश्वरले चिन्नुहुन्छ। म यति नै भन्न चाहन्छु र मेरो यो भिसाको गवाहीले हजुर सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो र मेरो हजुरहरूको गवाहीले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै फेरि फेरि पनि पछि उठ्नेछु गवाही भन्नलाई। हस्त धन्यवाद।
लाई धन्यवाद गर्छु म येशू मसीह गुरुको नाममा। हामी सम्पूर्णको अग्रज अगुवा हाम्रो बुवा आमा पनि हुनुहुन्छ, नयाँ जीवनको बाटो देखाउनु भयो, उहाँलाई पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि परमेश्वरको महिमा गर्नुहुने अगुवा लिडर र परमेश्वरको पवित्र सन्तानहरूलाई पनि मेरो एक मुष्टमा शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। त आज परमेश्वरको योजना रहेछ आज गवाही वचन भन्ने। त धेरै समय भएको थियो नउठेको यसरी, आज म्यामको मुखबाट त परमेश्वरको गवाही वचन भन्न उठ सानो भनेर त ईश्वर नै बोल्नुभयो। त परमेश्वर पिता तपाईँलाई धेरै धेरै धन्यवाद। बोल्नेवाला म होइन, जति पनि गवाही वचन दिनुभएको छ हजुर नै बोल्नुहुनेछ पिता। मेरो मुखलाई इस्तेमाल गरेर हजुर नै बोल्नुहोस् पिता परमेश्वर। त्यहाँबाट यहाँ आउन एकदम गाह्रो हुन्छ कि है, यहाँ आएपछि त फेरि परमेश्वरै बोल्नुहुन्छ मलाई थाहा छ, तर त्यहाँबाट यहाँ आउन चाहिँ एकदमै गाह्रो हुन्छ। जति लिडरै भए पनि, जति पुरानो भए पनि डर त लाग्दै लाग्दैन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। मेरो गवाही भन्नुपर्दाखेरि म एकदम बिरामी भएर हातखुट्टाहरू सुन्निएर ज्वरोको कारणले, ज्वरोले शरीर सबै खाइसकेको थियो, शरीर एकदम सुकेर कालो निलो भइसकेको, औँलाहरू हेर्नुहोस् न अझै पनि बाङ्गेर टिङ्गे छ कि मेरो यो औँलाहरू। बाथ, युरिक एसिड हरेक कुराहरू छैन भन्ने, तर दबाई चाहिँ फेरि मैले लिइरहेको थिएँ। हरेक ठाउँमा देखाउँदाहरू औँलाहरू सबै बाङ्गे टुङ्गे भइसकेको थियो, खुट्टाहरू एकदम सोइलिङ हुने, चम्चाले भात खान नसक्ने, एउटा सुन्तला पनि छोडाएर खान नसक्ने, हात मुसेर पनि भात खान नसक्ने, त्यस्तो अवस्थामा थिएँ म पहिला। अहिले ईश्वरको राज्यमा आएको 8 वर्ष भयो, त्यस्तो भएर जुटेको हो म ईश्वरको राज्यमा। त्यो कुनामा बस्थेँ, मलाई त्यो कुनामा बस्ने सबैले चिन्नुहुन्छ। म यसरी थप्प पनि बस्न नसकेर पल्टेर बस्थेँ कि शरीरहरू उभिन सक्थेन। गाडीमा आउँदाखेरि कस्तो हुन्थ्यो भने गाडी झर्ने बेलामा म कसरी उठेर तल ओर्लिने होला है, मलाई त्यस्तो हुन्थ्यो। घोडाहरूको समस्या, टोयलेट जान आउन नि एकदम गाह्रो, बहिनीले बोकेर लाने, त्यस्तो समस्याबाट म ईश्वरको राज्यमा जुटेको हो भन्नुहुन्छ। हरेक कुरा गरेर फेरि हरेक कुरा गरेर दबाई खाएर अब हरेक कुरा गर्छौँ नि हामी, हरेक ठाउँमा गएर कहीँ गएर ठिक नभएर ईश्वरको राज्यमा आएर ईश्वरको राज्यमा टेकेर त परमेश्वरले ठिक बनाउनु भएको के मलाई। त परमेश्वर पितालाई धन्यवाद गर्छु म येशू मसीह गुरुको नाममा। त परमेश्वरले यस्तो अनि मेरो पाइल्स पनि थियो, पाइल्स पनि एकदम धेरै वर्षदेखिबाट मेरो शरीरबाट 5 वर्षको एकदम पाइल्स थियो। पाइल्सको लागि मैले मुसाको मासु, धान खाने मुसाको मासु खायो भने सन्चो हुन्छ भनेर पाइल्सको दबाई मुसाको मासु पनि खाएँ। अनि त्यो जडीबुटी पाउँछ नि, त्यो जडीबुटी यति तितो बत्तल बत्तल ल्याएर मम्मीले राख्नुहुन्थ्यो पाइल्सको लागि सन्चो हुन्छ भनेर, त्यो पनि खाएँ। अनि त्यतिखेर त पाइल्स हुँदाखेरि केही खान मिल्थेन। त ईश्वरको राज्यमा आज भैँसीको मासु नि खान्छु, झन् अदुवा ल ईश्वरलाई धन्यवाद दिएर झन् ईश्वरलाई सुम्पेर खान्छु। त पाइल्स पनि त पिताले ठिक पार्नुभयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। अनि स्यालको मासु कति गनाउँछ, बुढी आमाहरूलाई थाहाको छ होला, घोडाको औषधि भनेर पाइल्सको रक्सी पारेर थोरै दबाई खानुहुन्थ्यो क्या गाउँघरको आमाहरूले। अनि मलाई पाइल के अरे स्यालको मासु चाहिँ उमालेर घोडाको सन्चो हुन्छ भने स्यालको मासु पनि लिएर आउनुभएको मलाई ठिक हुन्छ भनेर बिचरा मम्मीले है। त बिचरा संसारको जन्म दिने आमाले त हरेक ठाउँमा लानुभयो, ठिक पार्न सक्नु भएन। तर मेरो हरेक आत्मा बनाउने, शरीर बनाउने मेरो पिताले आज शिरदेखि पैतालासम्मको हरेक कुरा, हरेक कुरा, हरेक कुरा ठिक पार्नुभयो। शरीर त ठिक पार्नु भयो, मेरो हरेक व्यवहार व्यवसाय, हरेक सम्बन्ध, हरेक कारोबार पनि पिताले ठिक पार्नुभयो कि। परमेश्वर तपाईँलाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। यस्तो भइसकेको थियो। आज मेरो मम्मीले चाहिँ यसले केही गर्छ, एकदम माइली छोरी, यसले केही गर्छ भनेको छोरी नै 21 वर्षको उमेरमा 2 वर्ष लडेर बसिहाल्यो। हरेक सम्पत्ति त ऋण लाग्यो। मेरो मनमा यति खट्को हुन्थ्यो, पिता मैले यति ऋण लगाइदिएँ, मेरो आमालाई मैले झन् केही गर्छु भनेको छोरीले मैले झन् यसरी ऋण लगाइदिएँ पिता भनेर एकदम मन सानो हुन्थ्यो कि मेरो। अनि यीशुको राज्यमा डुटेँ त पिताले त मैले हरेक कुरा तेरो हरेक कुरा गएको कुरा पनि मैले फिर्ता ल्याउने छु भन्नुभएको थियो। मम्मीको सुनहरू पनि ऋण राखेको थियो कि मेरो कारणले ब्याङ्कमा। त लकडाउनमा झन् पिताले एकदम लकडाउनमा बढेँ म। अनि संसारमा त फर्केर आउँछ भन्छ नि रोग है, यो घोडा दुखेको यो त फर्केर आउँछ। मलाई यत्रो 8 वर्ष भयो मलाई रोग फर्केर आएन कि, मलाई महिमा फर्केर आयो कि, उन्नति फर्केर आयो, प्रगति फर्केर आयो। मलाई रोग अह यो घोडा दुख्ने केही भएको छैन, मलाई के भएको छ त झन् मेरो झन् हरेक कुरा बढ्दै गएको छ। बहिनीको पनि 1 वर्ष भइसकेको थियो विदेशको लागि एप्लाई गरेको, एकदम अब 1 वर्षसम्म युरोपको लागि आएन भनेर हामीले क्यान्सल गरेर पैसा पनि फिर्ता माग्यौँ। तर ईश्वरको योजना है, त उसले चाहिँ के गरिराखेको रहेछ भने त्यो नाम चाहिँ त्यहाँ दिइराखेको रहेछ कि त्यो कन्सल्टेन्सीको मान्छेले चाहिँ 1 वर्षपछि चाहिँ बहिनीको भिजा आयो कि। त परमेश्वर पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। हजुरको योजना त हामीलाई थाहा छैन, हामी त 1 वर्ष भयो पैसा फिर्तामा आइसकेको नै पिताको योजना सबै कसैको नाम नआएको, मेरो बहिनीको मात्रै नाम आएर 2 वर्ष भयो बहिनी पनि विदेश गएको। त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। अनि अहिलेको कुरा म भन्दा भन्दै उस भएँ, लकडाउनमा मम्मीको सुन त्यसरी राख्नु परेको थियो मेरो कारणले, मलाई याद छ मेरो कारणले मेरो मम्मीको हरेक सुन गहर गहना ब्याङ्कमा राखेर मम्मीले मेरो उपचारको लागि खर्च गर्नुभएको थियो। तर लकडाउनमा यति महिमा म बढेँ शिवालय चोकमा यहाँ कति हुनुहुन्छ, हामी जम्मा भएर झन् महिमा गऱ्यौँ कि त्यतिखेर बोल्नुहुन्न, नजिक बस्नुहुन्न भनेको थियो। झन् हामी झन् जम्मा भएर परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्यमा बढ्ने गरेको, झन् त्यो ब्याङ्कमा राखेको सुन पनि झिकेर ल्याएर झन् उल्टै सुन थप्न सक्ने पिताले बनाउनु भयो कि। त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। शरीरभरि यति धेरै एलर्जी भन्नुहुन्छ भने शरीरभित्र कपडा पनि लाउन नमिल्ने त्यस्तो एलर्जी भएको थियो मलाई। यति हरेक खड्कामा हरेक नसा यो छालाको देखाएँ मैले, शरीर त यहाँदेखि सर्पको कत्ला जस्तो भएको थियो। अनि मलाई भनिएको थियो कि 21 वटा नाकको के चढेको थियो भनेको थियो त्यतिखेर। अनि त्यो पनि गरेँ, विधि विधान पनि त्यतिखेर गरेँ, तर ठिक भएन। त परमेश्वरको राज्यमा आएर एउटा वचन लिएँ, त परमेश्वरले वचनमा भन्नुभएको छ नि, मेरो राज्यमा आएर तैँले मेरो ढुकुटीमा आएर बिउ रोपिस् भने, बिउ नरोपे नि के मेरो राज्यमा आएर ममा विश्वास गरिस् भने मैले तेरो हरेक कुरा ठिक पार्छु, पार्ने नै छु भन्नुभयो। त्यसरी नै मेरो छाला पनि के त्यो दाग पनि छैन कि अहिले त। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाम। यति चिलाउने अनि मान्छेको ठाउँमा फेरि बेसरी लाज लाउने के चिलाउनलाई, यो ननुहाएको रहेछ कि भन्छ भन्ने लाउने है। त्यतिखेर चिलाएको चिलाइ गर्ने, अनि मैले मकैको खोयाले चिलाइ चिलाइ रगतै चिलचिल चिलचिल आउने, धेरै चिलाएर के दागै दाग चिलाएर मकैको खोयाले चिलाइ चिलाइ कस्तो भएको थियो। पछि दागहरू यति नराम्रो दाग यहाँदेखि यहाँसम्म फेसमा नआएको, यहाँबाट यहाँसम्म दागै दाग थियो। त्यो दाग पनि त ईश्वरले एकदम ठिक बनाउनु भयो। त ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। हजुरहरूलाई अहिले हेर्दाखेरि त यो मान्छेलाई के भयो होला जस्तो लाग्छ होला। त्यतिखेर पुरानो पुरानो जनहरूले मलाई देख्नुभएको थियो, कालो र निलो भएर आएको थिएँ। त ईश्वरले आज उज्यालो पिताले बनाउनु भयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। अनि हरेक परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि त, मैले तँलाई माग, मसँग माग त मलाई तैँले मलाई मैले तँलाई दिनेछु भन्नुभएको छ कि पिताले भन्छ। माग भनेको त पिताले के भन्नुभएको भने त संसारमा त हामीले त मागेको थियौँ नि त, हरेक ढोका ढकढकाएका थियौँ त पाएका थिएनौँ त। परमेश्वरको पिताको राज्य कति सजिलोसँग के तँलाई के चाहिएको छ त नि मेरो सन्तान मसँग पोख, हरेक कुरा उहाँसँग नै पोख्नुहोस्, व्यवहार व्यवसाय हरेक सम्बन्ध हरेक कारोबार हरेक कुरा उहाँसँग सुम्पिनुहोस् त पिताले नै ठिक पार्नुहुन्छ त। वचनमा भनेको छ त आज पुरा भएको नि छ। पिता परमेश्वर तपाईँलाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। अनि नयाँ गवाही मेरो अस्ति चाहिँ के भएको थियो, हिजो अस्तिको कुरा, अनि एकदम चिसोले टाउको एकदम गाह्रो भयो, अनि बमिट भएको भइ भयो, अनि बमिट हुँदा हुँदा रगतै बमिट भयो क्या, धेरै बमिट भएर। अनि त पिता धन्यवाद गरेँ, अन्य भाषा गरेँ, म्यामलाई फोन गरेँ, म्याम यस्तो भएको छ भनेर, टाउको यस्तो भएको छ। अन्त म्यामले केही पनि होइन सानो ठिक भइसक्यो भने, अनि पिता धन्यवाद लिइहालेँ कि मैले त्यो, किनकि म्यामले नि भन्नुहुन्छ वचन त यो भर्खरै यसरी बोल्दा बोल्दै हुने वचन है यो सानो भन्नुहुन्छ कि मलाई अझै पनि याद छ, यो बोल्दा बोल्दै हुने है, यो ईश्वरको राज्य चाहिँ यस्तो हो नि, पहिलाको चाहिँ भएर भोलि होला, तर अहिले चाहिँ ईश्वरको राज्य बोल्दा बोल्दै हुन्छ है सानो भन्नुभयो। त्यहाँदेखि ठ्याक्क ठिक भइसक्यो भन्दा ठ्याक्क मेरो बमिट पनि रोक्यो, टाउको पनि हल्का भयो कि एकछिनमै, यस्तो टाउको सन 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 हाल्दा टाउको फुट्ला जस्तो भएको थियो, रगतै बमिट भइसक्यो। अनि ईश्वर वचन लिए, म्यामले यस्तो चङ्गाइदिनु भयो, ठिक भइसक्यो पिता भनेर जुरुक उठ्यो, ठ्याक्क बमिट नै ठिक भयो, टाउको नि सन्चो भएको। त ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। जति पनि परमेश्वरले दिनुभएको गवाही वचन छ यो हजुरहरूलाई मलाई दिनुभएको गवाही वचन त परमेश्वर पिताले हजुरहरूलाई पनि एकदम उन्नति प्रगति ईश्वरको राज्यमा अझै मसीको जस्तो मन लिएर हिँड्ने मन पनि पिता परमेश्वरले हजुर र मलाई दिइसक्नु हो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा, आमेन।